काङ्ग्रेसभित्रको देउवा ग्याङले पार्टी चोइट्याउने करिब करिब निश्चित बनाएको छ। तपाईँ हामी सबैजनाले कृष्ण सिटौलाको कुरा पनि सुन्यौँ, विमलेन्द्र निधिको कुरा पनि सुन्यौँ, मोहन बस्नेतका कुरा पनि सुन्यौँ, सुन्दै आज भीमसेन दास प्रधानको, विभिन्न मान्छेहरूको, यी ग्याङहरूका विभिन्न मान्छेहरूको कुराकानी सुन्यौँ। यसले के भयो भने अब एक थरी मान्छेहरू जो देउबासँग बसेर काम बिना अथवा कुनै योगदान बिनै के पनि नगरिकन हन्डी खाएर बसिरहेका थिए, उनीहरूले देउबा बाहेक अरूलाई नेता मान्न सक्दैनन् र देउबाको नेतृत्व बाहेक अरूको नेतृत्वमा नेपाली काङ्ग्रेस भएको परिकल्पना गर्न सक्दैनन्। उनीहरूले नयाँ पार्टी खोल्छन्। विमलेन्द्र निधिले क्लियर भने हामी घर खोज्दैछौँ पार्टी कार्यालयको लागि। मोहन बस्नेत हिजो कुर्लेको, अस्ति कुर्लेको कहिले हो देखिहाल्नुभयो यहाँहरूले। सिटौडा पूर्वतिर त्यसै गरी कराउँदै थिए। बागमती को प्रदेशको एउटा सभा भनेर नेपाली काङ्ग्रेसको त्यो देउबा पक्षको एउटा सभाको दृश्यहरू पनि हामीले हेऱ्यौँ। पार्टी लगभग चोइटिने अथवा कलश काङ्ग्रेस बन्ने लगभग निधो भएको छ। अब यो निधोले दुईटा कुराहरू तय गर्छ। एउटा कुरा नेपाली काङ्ग्रेसमा त्यो हन्डी खाएर आफ्नो जसरी पनि त्यो लाभका पदहरू पाएर लाभ गरेर बसिरहने मान्छेहरू काङ्ग्रेसमा अब रहने छैनन्, उनीहरू अर्को अर्को कुनै पार्टी बनाएर बस्नेछन्। त्यो एस्पेक्टबाट यो सजिलै भयो, राम्रै पनि भयो। तर अर्को एस्पेक्ट के पनि छ भने काङ्ग्रेस टुक्रियो भन्ने जुन एक किसिमको अथवा काङ्ग्रेस फुट्यो भन्ने एक किसिमको जुन सन्देश जान्छ, यसले काङ्ग्रेसलाई कता जाने, यता जाने कि उता जाने कि यसो गर्ने कि उसो जाने, जो राम्रा मान्छेहरू छन् उनीहरूलाई पनि एक किसिमको तलमाथि हुन सक्ने र सङ्गठन विस्तारमा अथवा सङ्गठन मात्रै नभनौँ, काङ्ग्रेसको त्यो एउटा साख बनाउनु पर्ने अथवा बचाउनु पर्ने कुरामा चाहिँ यसले अलिकति लामो चरण लिन सक्ने अथवा फुटेर गएकाहरूले बेला बखतमा उनीहरूले दिने पञ्चहरूका कारणले चाहिँ यतापट्टि काङ्ग्रेसलाई चाहिँ अलिकति तलमाथि भइरहने सम्भावना छ। फेरि कस्तो छ भने नेपाली काङ्ग्रेस पछिल्ला लामै समयदेखि लिङ्गरिङमा बसिरहेछ, यसले केही गरिरहेको देखिरहेको छैन। काङ्ग्रेस 2, काङ्ग्रेस 0.2.0 भनेर जे भनेको त्यो नारा थियो नि, त्यो नारा अनुसार काङ्ग्रेस देखिन नसकेको अवस्थामा एउटा पछि खर्लापु टोक्रिएर जाँदाखेरि टुक्र्याउन मन परेर मन लागेको रहेछ अथवा फुट्न वेट गरिरहेछन् भन्ने किसिमको एउटा सन्देश जाने पनि कता कता देखिएको छ। अब यो कन्फ्युजिङ माहौल छ। यो माहौलबाट 15औं महाधिवेशन गरेर गगन विश्व प्रकाशहरूले काङ्ग्रेसलाई रूपान्तरणको एउटा ऊर्जा दिन सके भने चाहिँ लगभग ठिकै होला। अब होइन भने यी मान्छेहरूलाई फेरि जाने, ढोग्ने, नमस्कार गर्ने नाममा फेरि महाधिवेशनका प्रक्रियाहरू पनि रोकिने अनि त्यसपछि यिनीहरू पनि नआउने भन्ने किसिमको वातावरण बन्छ कि भन्ने एउटा डर छ। हिजो प्रकाश महतले बोलिरहेका कुराहरूमा पनि कता कतै हामीलाई ढोग्न आउनुपर्छ, पूजा गर्न आउनुपर्छ भन्ने कुरा थियो। तर याद गर्नुहोस्, यिनीहरूलाई पूजा गरे किन पूजा गर्न आइस भन्छन्, पूजा नगरे पूजा गर्न किन आइनस् भनेर भन्छन्, नमस्ते गरे किन नमस्ते गरिस्, नमस्ते गरेन किन नमस्ते गरिनस्। यो टाइपको प्रवृत्ति यो देउवा ग्याङहरूको, अलिअलि शेखर ग्याङहरूको पनि छ, यी शेखर ग्याङका मान्छेहरूको पनि छ। यिनीहरूलाई कसरी अब मिलाएर भन्दा पनि यसलाई व्यवस्थापकीय क्षमता कसरी देखाउँछन् गगन थापाहरूले भन्ने कुरा ठुलो कुरा हो। अहिले देशमा धेरै कुराको समस्याहरू देखिएको छ। प्रधानमन्त्री सदनप्रति जवाफदेही देखिएका छैनन्, जनताप्रति जवाफदेही देखिएका छैनन्। उनले के चाहिरहेछन् प्रधानमन्त्रीले थाहा छैन। यो बेलामा प्रमुख प्रतिपक्षी दल यसरी के हो के हो भन्ने अवस्थामा यसरी हल्लिरहनु आफैमा ठिक चाहिँ पटक्कै होइन। यो ठिक नभएको अवस्थामा काङ्ग्रेसले आफूलाई कसरी सक्षम सबल साबित गर्न कति समय लाग्ला, कहिलेबाट रियल प्रतिपक्षको भूमिका अथवा जनताको साना साना समस्याहरूमा बोलिरहेको काङ्ग्रेस कतिखेर बन्ला भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। नेपाली काङ्ग्रेस जनताको पक्षमा बोलिरहेको नबोलेको धेरै भयो, सायद बोलिरहेको चाहिँ अलिअलि अलिअलि कर्मकाण्डीय बोल्यो होला, तर त्यो बिपीको छ नि, त्यो हलो जोतिरहेको मान्छेवाला किस्सा छ नि, त्यो किस्सावाला नेपाली काङ्ग्रेस देखिएको छैन। अहिले सुकुम्बासीकै समस्यामा भन्नुहोस्, नेपाली काङ्ग्रेसले तिनीहरूलाई मलमपट्टि लगाउनको लागि कुनै पनि काम गरेन, कहीँ पनि देखिएन। नेपाली काङ्ग्रेस मलमपट्टि लगाउन त जान सक्नु पर्थ्यो नि, ल घर भत्काइदियो सरकारले, त्यो आफ्नो ठाउँमा छ, तर उनीहरूको दुःखमा जो रियल सुकुम्बासी छन्, रियल सुकुम्बासी पनि त छन्, सबै हुकुमबासी त ती होइन, ती रियल सुकुम्बासीको पक्षमा मलमपट्टि लगाउन प्रमुख प्रतिपक्षी दल कतै पनि नदेखिनु आफैमा एउटा विडम्बना हो। अब काङ्ग्रेस त्यहाँ कतै भेटिन्छ कि त्यस्ता दुःख सुखमा? नेपाल झनै झनै, नेपालीहरू झनै झनै समस्यामा पुगिरहेका छन्। एकातिर गल्फ वार, गल्फमा भइरहेको समस्याले पेट्रोलियम पदार्थको महँगीको कारणले दिनानुदिन महँगी बढेको छ, हरेक कुरा समस्या भइरहेको छ, बेरोजगारीको समस्या छ, विविध समस्याहरू छन्। यो समस्याको बीचमा कुनै त्यस्तो पार्टी जो जनताको पक्षमा जनतासँगै छ भन्ने किसिमको र जसले स्टन्ट गर्दैन भन्ने किसिमको पार्टी हुन सक्ने भनेको नेपाली काङ्ग्रेस सम्भवतः। तर त्यो पार्टी कहिले त्यस्तो बन्ला प्रश्न छ नि। हो, यो प्रश्नको उत्तर चाहिँ यो देउपा पक्ष जो हन्डी खाएर बसिरहेको थियो नि, यी हन्डी खाएर बसिरहेका मान्छेहरू फुटेरै गएर अथवा यिनीहरू एक ठाउँमा गएर बसिदिए नै पनि ठिकै पनि हुन्छ। यिनीहरूलाई जी हजुरी गरेर पार्टीभित्र यो मोहन बस्नेतहरूलाई पार्टीभित्र राखिरहनुको कुनै पनि तुक छैन। यी मान्छेहरू गएकै जाति हो र यिनीहरूले अर्को पार्टी खोलेकै जाति हो, जाति चाहिँ। तर यिनीहरूले कहिले पार्टी खोल्लान् र त्यसपछि मात्रै हाम्रो यात्रा सुरु गरौँला भनेर गगन विश्वप्रकाशहरूले बस्नु पनि आफैमा त्यो काङ्ग्रेस 2.0 को कुनै सङ्केत भने हुँदै होइन। अब कहाँबाट कसरी सुरु गर्ला, ढिलो भइसकेको छ होइन। समस्याहरूका भुमरीहरू बढ्दैछन्, तर भुमरीको जुन तेज छ त्यो बढ्दैछ, तर कुनै पनि किसिमको त्यस्तो त्यो भुमरीबाट निक्लिने अथवा त्यो भुमरीलाई शान्त पार्ने किसिमको, समस्याको भुमरीलाई शान्त पार्ने किसिमको कुनै पनि किसिमको त्यो वातावरण नेपाली काङ्ग्रेसले देखाउन सकेको छैन। सम्भवतः देखाउला केही दिनमा भन्ने आशा गर्न सकिन्छ, तर देखाउनु पर्ने बेला देखाउँदैन। नेपाली काङ्ग्रेसको ठुलो समस्या यो के हो भने जतिखेर नेपाली काङ्ग्रेस देखियोस् भन्ने चाहन्छ जनताले अथवा रियल कार्यकर्ताहरूले, यतिखेर चाहिँ काङ्ग्रेस देखियो कति रमाइलो हुन्थ्यो भने, कति कति राम्रो हुन्थ्यो भने बेला चाहिँ नेपाली काङ्ग्रेस हत्तपत्ती देखिँदैन। नेपाली काङ्ग्रेसको दुर्गुण भन्नुहोस् अथवा नेपाली काङ्ग्रेसको सौन्दर्य भन्नुहोस्, यस्तै यस्तै छ। यस्ता सौन्दर्य अथवा यस्ता दुर्गुणबाट नेपाली काङ्ग्रेस निक्लेला कि थाहा छैन। नेपाली काङ्ग्रेस निक्लिन पनि सक्छ, नेपाली काङ्ग्रेस कहीँ पनि नदेखिन पनि सक्छ, सकिन पनि सक्छ। यी सबै कुराको सम्भावना बसिरहेको छ नेपाली काङ्ग्रेस यतिखेर।